Welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो गाउँ भ्लगमा। आज हाम्रो दिनको सुरुवात कसरी हुँदैछ भन्दा यसरी हुँदैछ। अहिले म कहाँ छु भने चाहिँ यहाँ सन्दीप घर छौँ। अनि आज हाम्रो चाहिँ यो सर्दी ग्याम भएको कारणले गर्दा चाहिँ अब हामी सर्दीतिर जाने हो। अनि म सन्दीप चाहिँ हल्का ढिलो, हाम्रो केटाहरू चाहिँ अलि हल्का अगाडि नै गइसकेको छ। अनि म रुममा बसेको छ। अनि अब चाहिँ हामी यहीँ छौँ। चट्ट भएर। अनि त्यो क्लबको नाम चाहिँ के भन्छ, सिद्ध बाबा होइन? सिद्ध बाबा होइन त्यो क्लबको नाम? सिद्ध बाबा। अहिले हामी फेरि यहाँ सन्दीपको हामी गेमिङ रुममा छौँ के अरे, लाइट बाल न यार, एउटा सिङ्गल लाइट हो। ए हामी गेमिङ रुममा छौँ यहाँ। अनि हाम्रो सिसेनी गेममा चाहिँ के भयो भन्दाखेरि हामी सर्ट के फाल्दै पेनाल्टीमा फालिदिएको। अब योपालि चाहिँ के हुन्छ त्यहाँ देख्न सक्नुहुन्छ। हाम्रो अहिलेको क्यामराम्यान को हो भन्दाखेरि नि त्यहाँ सायद मोबाइल खिच्नको लागि, भिडियो खिच्नको लागि हाम्रो झमिन्द्र सर हुनसक्छ त्यहाँ है। झमिन्द्र सर आफ्नो मैदानमा जानु भइसक्यो अहिले चाहिँ, छुट्टै प्राइभेट गाडीमा जानुभयो होइन। अनि अरू केटाहरू पनि गइसकेको छ त्यहाँ, कोही कोही साधनमा अनि कोही कोही अटोमा भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ हामी हल्का ढिलो। अनि सन्दीप पुरै व्यस्त सहित हिँड्नु लाग्यो नि क्या सन्दीप त्यहाँ त्यो स्वेटर सेटर लगाउँदै। तर खै कस्तो आएको छ, खै खै त त्यो किरकिरा आउँदो रहेछ यहाँभित्र, फेरि लाइट कम भयो। लाइट बन्द गरिदिउँ। ए सुज पनि हो। ए अब त यत्तिकै चट्टै चप्पल लाउने हिँड्ने हो क्या बिन्दास। अनि यहाँको मौसम फेरि कस्तो छ भन्दाखेरि कस्तो दामी छ क्या यहाँ हेर्नु, मस्त है दामी छ। यहाँबाट चाहिँ चट्ट माथि ठुल्टारी, यता गयो भने ठुल्टारी, यताबाट पनि ठुल्टारी जान्छ। अनि यता आन्टीले चामल के लाउँदै हुनुहुन्छ। अनि हामी हाम्रो व्यवस्था फेरि यहाँ हुँदैछ फेरि। अनि जाडो हुन्छ नि त फर्किने बेला, अनि हामी उडी भनेर उडी यसरी लगाउँ ल। ठिक छ जाउँ भएन हौ। मैले यसरी ऐनामा हेरेछु कि यसरी ऐनाबाट हेरिरहेको छु नि, कस्तो कस्तो ठिक देखाएको छ। अझ एकवटा अहिले बजार पुगेपछि हामी भेट्नेछौँ। हजुर अँ दर्शन म लिन्छु यार, त्यति फोहोर त भएको त रहेनछ त्यो पनि। ल ठिक छ, त्यही केही छैन। तर मलाई सानो हुन्छ होला यार। ओ my God यार, एकछिन यो फेरि मैले मेरो कटु त थियो, तर मैले यो लाउने निर्णय गरेको, तर यो हल्का सानो होला जस्तो छ। केही छैन, एकछिन ट्राई हानौँ ल। अहिले चाहिँ हामी यहाँ यो जामिर आइपुगेको छौँ, टेन्सन हुन्छ। अनि बाटो नि पुरा अहिले कम्प्लिट भइसकेको छ, छेउछेउको नाला बनाएको थियो पहिला। अनि अझै अलि हल्का यो माटोहरू चाहिँ मिलाउनु मात्रै बाँकी हो, नत्र त्यो पुरै यो रोगमा दिन्छ। सही छ यार, एकदम कम्प्लिट भइसकेको छ है, देख्न सक्नुहुन्छ। अनि अगाडि चाहिँ बरु अगाडि बन्दै रहेछ है, यतातिरको चाहिँ लगभग आधीभन्दा धेरै चाहिँ कम्प्लिट भइसक्यो। अलि फराकिलो देखेछ नि रोड है, त्यो उसले गर्दा नि होला, नालाले गर्दा नि हो कि। दामी। यता चाहिँ यो साइडतिर चाहिँ हल्का बन्दै हो, नत्र यता होइन। यहाँ नि हल्का बन्दैछ माथिसम्म। शुभमलाई लिन जाने हो, कोही फुचाउची निस्केर शुभमलाई बोलाएर आइज भन्ने हो, त्यसरी लगाउने हो। त्यही हो कि भित्र त कहाँ लाभ लाग्छ यार। कहिले गयो साथी स्कुलको म एकचोटि के निरुसँग आएको थियो नि थाहा लागेन। सन्याको बर्थडे थियो, निरुले गिफ्ट दिन गयो, मलाई बोलाए, परेर आएको म आज भान्सेको ड्रेस लगाएर साथीको क्लासमा घुसेको भएर त्यो बेला झन् बच्चा बच्चा नि त्यति नै मतलब नलाग्यो के। म त्यति 8मा पढ्थेँ अनि गएँ अनि ट्याक्कै सन्ध्यालाई बोलाइदिएँ अनि त्यो गिफ्ट दियो। यस्तो बच्चा टाइममा चाहिँ लाज लाग्छ जान्न त। शुभम बिहान बिहान आएको तिम्रो घर? ए अझ हामी यहाँ मोमो सल्तीमा आइसकेको छ। अनि हाम्रो ह्यान्डसम बोय, ह्यान्डसम बोयको शुभ नाम के हो? के हो?
मेरो नाम इनाम चन्द ठकुरी हो।
अँ त्यही नि।
त्यही हो।
अनि घर कहाँ अरे?
घर चाहिँ डुङ्गीबास ठुलो टाढी।
होटल टाढी। अनि अहिले तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
म चाहिँ अहिले 12 पास गरेर बसेको, अब बाहिरको लागि ट्राई गर्दै हो।
अरे वा, खै अनि फेसमा खै पिम्पल आएको छ है, खै खै बैसी चढेको फेरि है।
यस्तोमा।
तर यार है सही हो मान्छे। अनि यहाँ देख्न सक्नुहुन्छ अरू एकजना छ हाम्रो यहाँ पर्सनाको ऊ के अरे क्रस फायर देख्न सक्नुहुन्छ, यति राम्रो छ। अनि क्रस फायरमा चाहिँ हाम्रो यहाँ घने भेना र अनि यहाँ ऊ जाने है ब्लग बनाएको छ नि। जान यो रेस खेल्न लाग्छ त हेर त्यसले त, जान अगाडि। ए ल हुन्छ यार, जाऊ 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 जाऊ। यिनीहरूले सेम कपडा लाग्छ हेर्नु नि, यिनीहरूको सेटै भन्छ क्या टी सर्टहरू नि। यहाँ हाम्रो केटाहरू छ है, अब राम्रो केटा राम्रोसँग बोलायो भने हाम्रो केटाहरूले कहिले बुझ्दैन क्या। भने भन्नुहोस् ए भन्नुहोस् है भन्नुहोस्। यो पछाडिको चाहिँ जङ्गली भयो क्या, अनि बिचको भन्नुहोस्, अनि अगाडिको लैतडा हो क्या। अलि अगाडि हिँड न, अलि अलि देखाउँ यिनीहरूलाई नि, यिनीहरूलाई क्यामेरा देखाउनु पऱ्यो नि। ओए महँगो प्लेयर कसम यार।
भ्लग हो।
अँ यार
केही
यता देख्न सक्नुहुन्छ हाम्रो यहाँ महँगो प्लेयर।
कपडा त ल्याउनु पर्दैन।
खै त यार आउट कपडा केही नलागिकन आएको यो खोलेर हिँड यार।
यो
अस्ति कस्तो नराम्रो देखेर मजाक गरेको होइन कि। यो त फेरि जता
के
टी सर्ट लाँदैन नि त, पुरै जर्सी होइन त लाएर नि।
पागल खोलेर ल्या के त्यो कपडा ल्या भनेको तेरो टाउको ड्रेसमा हुन्छ, कमसेकम आउट ड्रेस त ल्याउनु पर्दैन।
यो हो? ए ल के थाहा मलाई
के थाहा रे अनि उहाँसँग त ड्रेसमा जान्छ दिमागसँग
ए ल अनि तँलाई थाहा हुँदा हुँदा त्यो त के हो पारा यस्तो
होइन, कट्टु ल्याएन।
छैन कि दिमाग छैन यहाँनिर।
दिमाग छ त के लगाएर खेल्छ? पेन्टी लगाएर खेल्ने हो?
भयो।
ल आउँछ सर अलिक ग्राउन्डमा गएर ल ल जाउँ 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 बस बस। तेरो ब्याग त हामीले ल्याउनु बिर्सेछौँ, त्यो हो कि तेरो ब्याग ल्याउनु बिर्सेछौँ। ल छिटो गर। अहिले चाहिँ हामी है चेकिङ परेको भएको भएर हामी चाहिँ अहिले हिँड्दै जाँदैछौँ। तिरुपल हुन्छ नि त, अनि यता हाम्रो भने बिहान हुनुहुन्छ। अहिले हामी अलि यो कुन ठाउँ रे यो ठ्याक्कै ठाउँ एक्ज्याक्टली भन्दा
अब यो घुसेरी पुग्ला डाँडा जाँदा यसलाई चाहिँ
यो चाहिँ डाँडा चढ्यो। अनि घुसेरी हामी चाहिँ अगाडि हिँड्दैछौँ, अनि त्यहाँ अझै ऊ पछाडि आउँदैछ।
यो पुल कटेपछि पुल।
अनि राइजन छैन नि त, त्यही भएर अब हामी चाहिँ मस्त हेरौँ अब कहाँ रहेछ चेकिङ चाहिँ। अनि अगाडि यो पुल कट्ने बित्तिकै घुमाउरो थियौँ छ पर्चिलाई थियौँ भन्दाखेरि अहिले म देखाइदिन्छु है त एक सर्ट। ल हामी यहाँ ट्रक हामी ट्राफिक भएको थियौँ आइसकेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो यहाँ मामा सिँढीहरू देख्न सक्नुहुन्छ।
हजुर,
हजुर देखेछ यहाँ चट्ट हाम्रो यहाँ बोर्ड चाहिँ यस्तो भएको रहेछ है। सायद यो पहिले कसले भाँचिदिएको त होइन होला यार, यस्तो हुन सक्दैन।
हाम्रो नेपाली सरकार यो दुन्जीबासमा हेर्नु यस्तो यो दुन्जीबास भन्ने यो के अरे घुसेरी भन्ने ठाउँमा यस्तो छ, हेर्नुहोस्।
जुन क्या छ यस्तो बिजोग छ त्यसको।
ल
अनि अहिले फेरि यहाँ पुरै चेकिङ भइसकेको छ है, चट्ट देख्न सक्नुहुन्छ सर। गाह्रो छ। ल ल केटा हो, मैले चाहिँ देखाएँ चाहिँ आफ्नो मेरो इभेन्ट पुरा गरिसकेँ। अब कोही यताको बाटो आउनुहुन्छ लाइसेन्स बिल बुक छैन भने चाहिँ यो बाटो नआइदिउँ है, भ्याइयो त्यस्तो त्यस्तो फिनिस आ पारामा। ल त्यही नै हो।
2 नम्बर गर्नु।
ल यसो हाम्रो अहिले उसकोबाट ट्राफिकबाट चाहिँ मिसन कम्प्लिट भइसकेको छ। हामी अहिले देख्न सक्नुहुन्छ सर। र अहिले हामी हिँड्दैछौँ। अनि दुईजना केटाहरू चाहिँ अगाडि त्यता प्रवेश हुन्छ अनि पछाडि केटाहरू आउँदै छन् है। हामी अहिले तिनबेलाको गाउँमा आएँ। तिनबेला तिमी कता छ हेर। ए।
जाम।
भने अघि मामासँग दामी तरिकाले बोल्थ्यो यार, बोल्न जाने रहेछ यो पनि।
तिनीहरूलाई पठाइदेऊ।
हिँड्नु हिँड्नु अगाडि। दामी देखेको छ तर सिन दामी छ नि, हामी होइन मस्त। अब अहिले चाहिँ कहाँ भन्दा ट्याक्क सर्दीको पुल टिम पाइला राख्दै पानी त जिरो भइछ यहाँ जान त दामी छ। ए यो चाहिँ स्याङ्जा जान पनि मिल्छ, पाल्पा जान पनि मिल्यो। यहाँबाट यसो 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 गरेर कता कता हो। मलाई त्यस्तो दुनियाँ जान मलाई केही पनि थाहा छैन। तर
बाटो होइन नि होला।
समीरले भिडियो गरेको थियो नि त ऊ त्यहाँबाट, ऊ त्यो बिचमा छ नि, ऊ त्यहाँ एउटा ठ्याक्क त्यो डाँडा काट्ने टिम छ नि, हो त्यहाँको भिडियो गरेको थियो क्या समीरले। त्यो दामी देखिँदो रहेछ।
यो हो सब बोकेर मान्छे देखियो नि डाँडामा, यो सब पहिरो गएको
अनि त्यो तर त्यहाँ समीरले भन्छ डाँडा पुरै खाली छ अरे के,
तर मिठो उस होइन। ए उहाँ त्यो डाँडा त्यो उसलाई हामी सिमेन्टले बनाएको
लास्टै छ अरे कि, त्यस्तो भइदियो त दामी छ यार।
त्यहाँको चालु नै
तर सजिलो त बाटो खुल्यो भने त यो ठिक छ कि स्याङ्जा जानु त होइन, बुटोल जानुभन्दा बरु सर्दी जानु हामीलाई सजिलो बहुत छ नि यार। यो ट्याक्क कस्तो लगभग हामी दुम्कियासबाट बर्दघाट जानुभन्दा त्यो जानु बराबर हामी सर्दी आइन्छ, अनि बुटोल जानु बराबर त हामी आधी बाटो उहाँ पुगिन्छ, के अरे पाल्पातिर पुगिन्छ। बरु सही छ। अब शुभम गरेको गर्दैनस् त पाल्पाले स्याङ्जासम्म? अझ नगएको रहेछ। भन्दै त जति
उसको पाल्पा नै बसेको होइन, अनि त्यो बाटो चाहिँ त्यो काम सिम गरौँ अनि
ठाउँ रमाइलो छ कि तर
एकदम पाल्पातिर
मलाई तर सर्दी भन्ने भए तर लास्टमा वास्तवमा मलाई सर्दी मन पर्दैन क्या, मनै पर्दैन।
पर्दैन।
कस्तो छ ठाउँ यस्तो त्यो झ्याउ लाग्ने ठाउँ हो कि खै के हो,
अहिले झन् कस्तो पहिला झन् कस्तो
तर मान्छेहरूलाई हेर्दा बानी यहाँ बसेको बानी भएर होला रमाइलो लाग्छ होला है। अब आफूलाई रमाइलो पनि लाग्ने के।
त्यही त दसैँमा आफू जता बसेको यो पुलिस होइन उनी देश नम्बर पुलिस यसलाई हाम्रो लोक पुलिस
पुलिस बाबु देखेनस्?
जस्तो मैले उता तँलाई झर भन्छु त झरिहाल
ल अहिले यहाँ ग्राउन्ड पनि आइपुगेको छौँ अनि हामी चाहिँ अहिले यहाँ छौँ है। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ डिवाइडी यहाँ दुम्कीबासको गेम हुँदैछ, कुनसँग थाहै छैन त्यो चाहिँ। अहिले चाहिँ मिठो हुँदैछ यहाँ। हजुर जाने यहाँ। अनि चट्ट यहाँ देख्न सक्नुहुन्छ ह्यान्डसम बोयहरू। अनि यहाँ बल खेल्न आएको जति चाहिँ चट्ट यहाँ दिदीको पसलमा आइदिनु होला खाना, नास्ता खान। पकौडा एकदम 50 कतिवटा अरे कतिको होइन, एकदम राम्रो राम्रो भन्दैन, कस्तो मिठो लागेको आएन, दामी छ है।
दामी छ, राम्रो।
चट्ट दिदीकोमा आइदिनु होला। आन्टी के आन्टी भर्खरको भएको है दिदी भन्नुहुन्थ्यो अब है, भर्खरको भए त मैले पनि चान्स हान्थेँ फेरि, आन्टी भएर मात्रै चान्स नहानेको। कोही छिरायो क्या हानेको यार, दामी हुँदैछ कि तर त्यहाँ।
यस्तै हो कि भनिदिने हो कि।
अझ हामी चट्ट पारेर रेडी पनि भइसकेको छौँ है। अनि हाम्रो क्यामराम्यान धर्मेन्द्र एकदम अब क्यामेरा भिडियो चाहिँ कस्तो गर्छ भन्ने कुरो हो क्या, सक्दो एकदम बेस्ट हान्नु पऱ्यो है। भिडियो चाहिँ अलिक गेम अब सकिन लागिसकेको छ र डिआइडीले चाहिँ 2 हानिसक्यो, एक औषधिको रहेछ, अर्को बल फेरि ओहो ल त्यही नै। अब यसपछि डाइरेक्ट हाम्रो गेम सुरु हुन्छ। हाम्रो क्यामराम्यान धर्मेन्द्र सिंह ठाकुरी हो कि, ठाकुरी हो, ठाकुरी होइन ठाकुरी, ठाकुरी। ल
रोनाल्डो पनि हो त।
एउटा यसलाई त पास दिनु लाग्छ क्या, उडी खेल्छ बरु, उडी खेल्छ बरु, यहाँ त
टिम्पुङ राखेको होला नि।
टिममा बिचरा भाइलाई पो यार झेउ हुने हो कि यार। न टिम मिल्दैन जस्तो लाग्छ मलाई। तर मैले त जाने होला नि त्यहाँ फोटो हान्नु।
मैले खिचिदिने होला क्या अब।
होइन त्यहाँ बस्ने
सुरुमै निकाल्न सक्यो, गर्न सक्यो, अनि बाँकी त हाम्रो केटाहरूलाई थाहै छ। अनि यहाँ चाहिँ भाइ के रुल किपरको त मौसम भाइ किपर के रुल रहेछ भने अब किपरको अब सेन्टरमै हेर्नु भए पनि फर्स्ट राउन्डसम्म होइन, सिरियस हो यो, सेन्टरमै हेर्नु भयो भने पेनाल्टी थियो कि त्यो आफैले बुझ है। तैँले बाहिर चाहिँ बाहिर हेर्नु नगर, अलि मजाले त्यही यो केटा पासिङ चाहिँ हुनुपर्छ है, अलि मजाले ट्याक्क ल हात राख।
देब्रे हो सबैले, देब्रे देब्रे जुन राख्यो राख्यो रात दुवैलाई नि सबैले।
धनुदेवी कि जय, धनुदेवी कि जय, धनुदेवी कि जय।
बस उता बस, उता फर्केर बस।
सिक्लो रहेछ क्या किन
चिप्लो रहेछ क्या।
यहीँबाट झन् बोल्दै नबोल के सुरुमा उद्घाटनमै हाल्ने यार। पोस्ट त्यत्रै हुनुपर्ने क्या।
बस्ने बस्ने यतै बस्यो हुन्छ क्या।
होइन खुट्टा दुखेछ कि मेरो।
इजी खेल, इजी।
सन्जय दाइ घन्टाले हेर्नु त।
इजी गर, इजी गर, ब्याक खेलाइदे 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 ब्याक। इजी गर,
जर्सी नम्बर 12 ब्याक पास खेल्दै यहाँ जर्सी नम्बर 12 मिठो पास छ यहाँ जर्सी नम्बर 6, जर्सी नम्बर 12, जर्सी नम्बर 12देखि मिठो पास जर्सी नम्बर 9 आउट भएको छ।
इजी गर, प्रसन्न।
राम्रो क्लियर फाइनदेखि आयोजकका मित्र खेलाडी जर्सी नम्बर 9 बलमा, जर्सी नम्बर 9 बल आउट,
मोबाइल
जर्सी नम्बर 9, जर्सी नम्बर 12 ठुलटाडीका प्लेयर जर्सी नम्बर 12 ठुलटाडी जर्सी नम्बर 12 मिठो सट थियो यहाँ आफ्नै साथीको खुट्टामा बल लाएर रिटर्न भएको छ। जर्सी नम्बर 2 को खुट्टामा बल चित्तबाबा एफसी आयोजक 7, जर्सी नम्बर 7, जर्सी
मिडान न मिडान।
प्रसन्न त हो,
नम्बर 7, जर्सी नम्बर 7 मिस्टेक गर्नुभएको छ। जर्सी नम्बर 10 को खुट्टामा बल आउट सङ्केत
ज्यान छैन अलि उस खेल्छ कि यो दुइटा जाडो भइसक्यो यहाँ।
बल आउट।
त्यो बट्टु लाएर उता यहाँ घाटमा
जर्सी नम्बर ठुलटाडी एफसीको हुन्छ भने सेतो जर्सीमा व्हाइट ड्रेसमा आयोजक सिद्धबाबा एफसी खेल्न सक्नुहुन्छ।
थ्रो the फल हो।
त्यसै गरी पास फाल्दै jersey number 5 6 sorry jersey number
सन्ध्याले हेर्नु त।
झार्दै बिचमा
10
मोबाइल उता हेर्नु त त्यही
प्रसन्न दिइहाल।
jersey number 10, jersey number 10, jersey number 6लाई पास, जर्सी नम्बर 6, जर्सी नम्बर 6 मिठो पास छ यहाँ जर्सी नम्बर 9लाई, जर्सी नम्बर 9 चान्स पनि हुनसक्छ यहाँ, राम्रो अपर्च्युनिटी हुनसक्छ।
Samir दाले हेर्नु।
जर्सी नम्बर 9 मिठो पास यहाँ
मोबाइल
यस्तै गरी जर्सी नम्बर 6 देखि मिठो गोल हान्दै ठुलटाडी एफसीलाई एक गोलको अग्रता गराउन सफल हुनुभएको छ।
यो हो नि त बवाल हान्ने भन्दा नि
यस्तै गरी ठुलटाडी एफसीको 1 रहेको छ भने आयोजक सिद्धबाबा एफसीको 0। जर्सी नम्बर 6 राम्रो हान्नु राम्रो जर्सी नम्बर 10 ब्याक पास खेल्दै यहाँ जर्सी नम्बर 8,
हजुर
जर्सी नम्बर 12,
हेलो,
त्यही जान्छ।
यहीँ हो बल खेल्न।
जर्सी नम्बर 9, जर्सी नम्बर 6 राम्रो चान्स थियो यहाँ, राम्रो पास थियो तर जर्सी नम्बर 4 का जर्सी नम्बर 6 मिठो पास खेल्दै यहाँ जर्सी नम्बर 5लाई, तर ओहो बल क्लियर
ल ल
जर्सी नम्बर 7 राम्रो आफ्नो स्किल देखाउँदै यहाँ। जर्सी नम्बर 6, जर्सी नम्बर 6 बल अगाडि बढाउँदै जर्सी नम्बर 6, जर्सी नम्बर 6।
चार्ज
अह, जर्सी नम्बर 5 क्याप्टेन हुनुहुन्छ यहाँ। जर्सी नम्बर 12 मिठो पास खेल्दै यहाँ जर्सी नम्बर 10, जर्सी नम्बर 10 ठुलटाडी क्याप्टेनले जर्सी नम्बर 10 मिस गर्नुभएको छ यहाँ। पास फाल्दै यहाँ ब्याक पास खेल्नुहुन्छ होला सायद जर्सी नम्बर 12, जर्सी नम्बर 12। त्यस्तै गरी जर्सी नम्बर 5
खेल्दै हाल्न, खेल्दै किपर खेल्दै।
17 12 5
ओइ
मिस गर्नुभएको छ यहाँ। जर्सी नम्बर 10 राम्रो छ यहाँ, जर्सी नम्बर 10 राम्रो यहाँ चान्स हुन सक्छ।
स्किल होइन के क्लियर हान। स्किल देखाउन
जर्सी नम्बर 8ले एकदमै राम्रो गोल हान्नु भएको छ। मान्छे सानो भए तापनि उहाँ जर्सी नम्बर 12देखि जर्सी नम्बर 6लाई पास फाल्दै बल अगाडि फलको सङ्केत यहाँ फल पनि हुन सक्ने सङ्केत छ यहाँ।
ओ ओ ओ पडाके गर्दैन कहाँ आउँछ यस्तो।
मोहन भयो जर्सी नम्बर 6।
सकिन्छ कि जाडोमा त अनि खुट्टा टाल्छ।
त्यसै गरी स्कोर भन्नु पर्दाखेरि शीतल बाबा एफसी आयोजक 1 रहेको छ भने ठुलटाडी एफसीको नि 1 रहेको छ।
सिसनीमा के हो मामी? भ्याइयो सक्यो के हो सक्यो? पेनल्टी कोसँग पर्छ र?
खेल खेलेको 20 मिनट जति भइसकेको छ।
घुसेरी हो क्या? तिनीहरू नजिकै गए हान्दै हान्दै तिनीहरूलाई हो र?
अब हाफ टाइम हुनलाई केही समय मात्रै बाँकी।
दामी थियो माथि होइन, गेम त दामी भयो र।
इन्जुरी देख्न सक्नुहुन्छ तपाईँले भित्र। निलो जर्सीमा ठुलटाडी एफसी देख्न सक्नुहुन्छ भने सेतो जर्सीमा आयोजक एफसी हो।
पेनाल्टीमा हानेन नि त हाम्रो। ड्याङ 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 पोलमा हान्ने सब हान्दै हान्दै हो। कति कति खेला खायो?
ठुलटाडी एफसीको 1 रहेको छ भने शीतल बाबा आयोजकको 1 रहेको छ।
15-20 कति 15-20 कति खेलायो भान्जीले? भान्जीहरू टिम यही हो।
यो पछिको गेम मैदान भर्सेस
अरुङलाबाट आएको बोलाएर आएको। हामी त पैसामा क्या खेल्ने हो र? हो हो भन्छ।
छोड्यो भने भन्छ त्यहाँ त होइन।
बल क्लियर गरिरहेको छ यहाँ। जर्सी नम्बर 9 हुनुहुन्छ बलमा, जर्सी नम्बर 9 पास खेल्दै यहाँ।
मिडमा आइज।
बल आउट। पास यहाँ जर्सी नम्बर 4 ठुलटाडी खेल्दै जर्सी नम्बर 4 बल अगाडि बढाउँदै जर्सी नम्बर 4 बल अगाडि बढाउँदै
प्रसन्न दाइ हान्नु उता।
उता खाले
आउँदै यहाँ पास खेल्नु भएको छ।
बबाल बिचमा दाइ।
जर्सी नम्बर 6 थियो, जर्सी नम्बर 6, जर्सी नम्बर 6, जर्सी नम्बर 6 मिठो पास यहाँ जर्सी नम्बर 12लाई अगाडि बल बढाउँदै जर्सी नम्बर 10
उता
ओहो
चान्स हुन्छ। ओहो,
हेर्न
जर्सी नम्बर 5, जर्सी नम्बर 4। हाम्रो गेम छ है सगरमाथाको भोलि उता सिसेनी गेम छ है। सिसेनीसित पनि छ भोलि, सिसेनी भोलि होल्ड हुन्छ होला सायद।
इजी गर्न प्रसन्न।
कति जुन भए पाउनुमै बरु जुनहरू जुन मलाई धोका दियो, एकदम धोका दियो मलाई जुन भएर बढी भएर। जर्सी नम्बर 10, जर्सी नम्बर 4, जर्सी नम्बर 4 बल अगाडि बढाउँदै यहाँ जर्सी नम्बर 4 दामी आफ्नो स्पिड देखाउँदै यहाँ जर्सी नम्बर 12लाई पास हाल्नु भएको छ।
पछाडि होइन। ल यो हो के
जर्सी नम्बर 12
सन्ध्या हान्नु न।
सन्दीप चाट
जर्सी नम्बर 12 राम्रो छ यहाँ चान्स हुन्छ। ओ my God, what a mistake प्रयास गर्नुभएको थियो तर मिस्टेक भइरहेको छ यहाँ। जर्सी नम्बर 5, जर्सी नम्बर 6 ठुलटाडी प्लेयर जर्सी नम्बर 6 बल अगाडि बढाउँदै यहाँ जर्सी नम्बर 7 राम्रो डिफेन्स। त्यसै गरी जर्सी नम्बर 8देखि जर्सी नम्बर 7लाई पास छ यहाँ। बल अगाडि बढाउँदै बल हुन सक्छ। दामी सर्ट थियो जर्सी नम्बर 10देखि तर बल आउट। राम्रो प्रयास, राम्रो ट्राई। आयोजक थोरै पछाडि आयोजक अलिक पछाडि हुनु परेको। जर्सी नम्बर दामी पास छ यहाँ, जर्सी नम्बर 6।
ओइ
आयोजकको थाहा नि मलाई कति टिम छ भनेर अब यो लास्ट नै होला, जहाँको लास्ट लास्ट टिम होला आयोजकलाई चाहिँ। जर्सी नम्बर 9, जर्सी नम्बर 12, जर्सी नम्बर 7 आफ्नो स्पिड देखाउँदै यहाँ राम्रो। जर्सी नम्बर 8 फेरि सर्ट हान्नुभएको थियो। जर्सी नम्बर 9 बल अगाडि, जर्सी नम्बर 4 को बल, जर्सी नम्बर 4, जर्सी नम्बर 4, जर्सी नम्बर 4 बलको सङ्केत खेलाडीमा कुनै पनि डिसिप्लिन यहाँ देखिएको छैन। जर्सी नम्बर 9, जर्सी नम्बर 9, जर्सी नम्बर 9, जर्सी नम्बर 9 बल अगाडि बढेर जर्सी नम्बर फुलटारी एफसी जर्सी नम्बर 9, जर्सी नम्बर 9 बल अगाडि बढाउँदै बल जर्सी नम्बर पास यहाँ जर्सी नम्बर 8 राम्रो बल अगाडि जर्सी नम्बर 8, जर्सी
सिगरेट।
ओइ
नम्बर 8, जर्सी नम्बर 8, ओहो
ओ दाइ ल ल भयो भयो।
जर्सी नम्बर 9, जर्सी नम्बर 9 बल अगाडि फुलटारी प्लेयर जर्सी नम्बर 9, जर्सी नम्बर 9 राम्रो चान्स यहाँ,
अरे गोल!
राम्रो चान्स यहाँ।
अरे गोल!
झने भाइ जबरजस्त तिन हान तिन।
अगाडि बल,
ओ के गरेको?
ओहो
के भयो आफ्नै सेल
आफ्नै मौसमले फुत्क्यायो उताबाट हान्यो। के गर्ने? ओ
ओहो रहेको छ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। एकदमै राम्रो भाइहरूको गेम सानो सानो भए आजको 2 रहेको छ भने ब्लू जर्सीमा रहेको फुलटारी एफसीको 2 रहेको छ।
के गरे के गरे यार,
दामी बचाउ, किपर क्याप्टेन पनि हुनुहुन्छ उहाँ, एकदमै राम्रो बचाउ गर्नुभएको छ अघि नैदेखि।
दामी हान्यो हान्यो नि।
चट चट चट
जर्सी नम्बर 5, जर्सी नम्बर 4
इजी खेल्दै
ओइ
बल अगाडि, जर्सी नम्बर 9 अगाडि बलले जर्सी नम्बर 8 हुनुहुन्छ यहाँ।
नौमा खेला न त्यहाँ
बल क्लियर बल, तर बल हावामा। बल आजको 2 रहेको छ भने यसै गरी फुलटारी एफसीको 2 रहेको छ। थप समय 3 मिनटको थियो भने अलरेडी अब 1 मिनट मात्रै छ होला समथिङ है। जर्सी नम्बर 3 अहिले खानामा बस्नुभएको छ यहाँ सिद्धबाबा एफसीका।
अघि बजारको लागि केही भन्थेन आना, बजारको लागि त केही भन्न सकेको थिएन।
छ केही समय छ
ल ओइ
बल
बस बस यहाँ बल
जर्सी नम्बर 8, जर्सी नम्बर 9 बल अगाडि बढाउँदै क्लियर राम्रो। ओहो
ए
यति नजिकबाट हान्ने हो, नजिकबाट हान्ने हो।
त्यस्तै गरी जर्सी नम्बर 6 फुलटारी एफसीका प्लेयर जर्सी नम्बर 6 पेनाल्टी सुटरको लागि आउनुभएको छ। जर्सी नम्बर 6 कतिको जुम कतिको भाखा भन्नु है।
लेफ्टी हेरे लेफ्टी
जर्सी नम्बर 6 देख्न सक्नुहुन्छ तपाईँले यहाँ। जर्सी नम्बर 6 फुलटारी प्लेयर जर्सी नम्बर 6, जर्सी नम्बर 6, जर्सी नम्बर 6 राम्रो गोल। जर्सी नम्बर 6 देखि जर्सी नम्बर 3 हो। त्यस्तै गरी आयोजकका भाइ जर्सी नम्बर 3 पेनाल्टी सुटरको लागि आउनुभएको छ यहाँ। जर्सी नम्बर 3, जर्सी नम्बर 3 पेनाल्टी सुटर सिद्धबाबा एफसीका जर्सी नम्बर 3, जर्सी नम्बर 3।
अलि पावरले हान न पावरले
यस्तै गरी जर्सी नम्बर 3 ले पनि राम्रो गोल हान्नुभएको छ।
तिमीले हाने नै हुन्छ क्या आएर
जर्सी नम्बर 12 फुलटारीका प्लेयर जर्सी नम्बर 12, जर्सी नम्बर 12 देखि राम्रो गोल। जर्सी नम्बर 12 देखि राम्रो गोल हानेर दुईजनाले 2 गोल भएको छ भने यताको अब जर्सी नम्बर 4 आउनुभएको छ। जर्सी नम्बर 4 हुनुहुन्छ यहाँ। जर्सी नम्बर 4, जर्सी नम्बर 4 गोल भएको छ यहाँ। जर्सी नम्बर 9 आउनुभएको छ पेनाल्टी सुटरको लागि फुलटारी एफसीका प्लेयर जर्सी नम्बर 9,
गहिरेले छोप्छ
जर्सी नम्बर 9,
छोक्रै छोप्छ यस्तो गर्छ के ल्याऊ यार।
जर्सी नम्बर 9,
भाइ
जर्सी नम्बर 7, जर्सी नम्बर 7 आजका भाइ सिद्धबाबा एफसीका भाइ जर्सी नम्बर 7, जर्सी नम्बर 7।
ल अहिले चाहिँ हामीले टक्क तेल हालेको छौँ। अनि हाम्रो गेम चाहिँ मिठो पारामा हामीले हारियो। के गर्दा हारियो भन्दाखेरि मैले गर्दा हारेको है कुरा हो।
किन
अनि
कसलाई अरे खै टिन बोतल को कोले हान्ने र?
ओए कसलाई यो कसलाई?
ए म त नभनिकन होइन दिने क्या तेल सेल त बिजोग हुन्छ नि यार। अनि मेरो गेम अनि हाम्रो क्यामेराम्यान चाहिँ इनाम थियो। अनि कस्तो मैले लास्टै गरेँ है।
झन् पेनाल्टी
तर वास्तवमा नि हामीलाई बबाल काग लागेको के त।
म त यो ढल्न लाग्छ क्या भनेर
आज अनि एउटा यो चाकको हड्डी फेरि गयो जस्तो छ। पहिला चाहिँ सिसनी खेल्दा पनि अर्को चाकको हड्डी गएको थियो, फेरि आज पनि चाकको हड्डी गयो। के ठिक छ, ठिक छ। ए अनि यहाँ हारे पनि अनुहारमा मुस्कान छैन है, मुस्कान नपऱ्यो है।
खिच्दियो, फोटो खिच्ने पाएन। अलिअलि खिचिदियो कि खिच्दिनँ त।
राम्रो खिच्दैन त्यो एउटा
उहाँ त अनि उता जुम गरेर खिच्ने हो।
कसले गर्दा हारेको भनेर
तैँले गर्दाखेरि
त्यही लास्ट बेइज्जत भयो यार मेरो यार। उयो अस्ति फेरि
गाउँमा एकदम प्र्याक्टिस गर्ने
कसम फुटबल खेल्न छोड्ने जस्तो भइसक्यो जस्तो थियो त, भएन यार। हुन्छ यस्तो हो कि टाढा पनि छ। ओ सपोर्ट गर्यो एकचोटि फेरि भन्दा हारजित हुन्छ अरे होइन। हुन्छ हुन्छ हुन्छ, जाऊँ जाउँ जाउँ। ल अहिले चाहिँ हामी घर भन्दा नि नास्ता खान त बसेको। अनि सबै यहाँ टिम, हाम्रो टिम फेरि कस्तो हुन्छ नि त्यो गेममा हारेको भएर एकदम अहिले चाहिँ अब फेरि पब्जी फ्री फायर अनि पेस सेस के के हुन्छ यहाँ मिठो खेल्दैछन्। अनि तर ओ ऊ भएको है किपर ढुस्यो होइन। अनि हाम्रो एउटा सब्सक्राइबर, एउटा चाहिँ हाम्रो न्यू सब्सक्राइबर हुनु भइसकेको छ दाइ। दाइ यता हेर्नु न, दाइ चाहिँ डाँडाचोरको भएछ। अनि किपरमा कसो किपर ढुङ्गिसक्यो कस्तो लाज लाग्छ क्या आफूलाई हेर्नु नि यार। किपर ढुसक्यो होइन अन्त ढुस्यो भने होइन। उता खै दाइलाई ल्याउनु दाइ, किपर ढुसक्यो भन्नुहुन्छ,
यार हजुरले ल प्रो हो को कोसँग खेल्ने हजुरले कहाँ सहीको हानिदिएको यहाँ
किपर ढुसक्यो होइन
आफूले आफूलाई डिमोटिभेट गरेर हुन्छ। मैले भर्खर मोटिभेट थिएँ रक्सी खाएर।
अनि स्टार्टिङ होइन, गेमको स्टार्टिङ के भन्दा किपर ढुक्छ यहाँ।
होइन, किपर ढुस है।
माको ढुस।
होइन यस्तो हो, गेममा हार जित हुन्छ, तर त्यो आफूले आफूलाई म डिमोटिभेट नगर्ने कहिले।
किपर भए त फेरि यसरी यसरी गोल हानिदिन्थ्यो क्या आफूले।
तर वास्तवमा भने मेरो गोल हान्ने तरिका अर्कै छ क्या।
हान्नै सकेन कि त्यही भएर हान्दैन।
तिमी औडा भएर नि। तर वास्तवमा भने ऊ पनि हो कि ग्राउन्ड चिप्लो पनि थियो नि होइन, चिप्लो भएर नि लस्केको होला जस्तो लाग्यो कि। अन्त
हजुर यही पास ल पास दाइसँग बोल त।
ओइ रफिन्या आएर रहेछ त यामको यार।
बिचरा शुभम पनि खेल्न पाएन है, त्यत्रो महँगो प्लेयरलाई स्कुलबाट तानेर ल्यायो है। ए
पागल
ग्यामर boy free fire player है,
अँ त्यसै फ्री फायर प्लेयर
पर्सनली लजाएको कि
कहिले आज पहिला पहिला सिजनमा चाहिँ रोक्कले सेट हुँदैन मा कहिले यस्तरी हारेको थिएन यार।
त्यस्तो होइन। म दाइको इन्टरभ्यू लिन्छु।
क्वार्टरमा सेमीमा गएर यहीमा अझै नि केटाहरू छैन यहीमा त अझ त्यो भर भर कोही कोही भर भर आउने।
दाइ तपाईँको शुभ नाम? यहाँ हात दाइको शुभ नाम लिनु। दाइ हजुरको शुभ नाम भनिदिनु।
मेरो हनिस कुमाल के जस्तो लाग्छ तिमीलाई?
हजुर अनिस कुमार। म हेर्दा त मगर जस्तो देखिरहेँ।
हो
दुई एसिस्ट दिएर पनि खुलित भयो आज गेममा दाइको। दुई एसिस्ट,
खै खै स्ट्राइकर यो स्ट्राइकर
दुई गोल हानेर नि खुलित भयो।
तर त्यहाँ त्यो तिनीहरू आयोजकहरू ऊ पनि हो क्या, भेडे पनि हो क्या, लास्टै भेडे। उसले भन्थ्यो आयोजकले भन्थ्यो कि पोल सोचले यो त यहाँ पाहाडबाट झरे जस्तो छ क्या हाम्रो प्लेयर भनिरहेको थियो कि।
भेडे सेडे
मलाई हान्ने बल त रेड हो नि त, तर होइन
भेडे सेडे
अँ रेडी हो।
यसरी हान्यो,
कार्ड त हुन पर्यो नि।
हातै सुन्दाइदियो हेर्न।
त्यो चाहिँ ऊ त्यो ट्रान्सफर भयो
सुरु बल त उडेर नाकमा हानेको आँसु झऱ्यो क्या राणाबाट यार।
ए यहाँ त्यो सेतो चिया हो क्या, राम्रो
तर त्योभन्दा नि यही ठिक थियो
यो त भुटानको होइन
चिया छ यहाँ त।
होइन, यहीँको सिसेनीको
चाख्नु भयो भने चिया होइन चाखेको
चियापत्ती हाल्न पर्दैन नि यो चाहिँ फेरि
खै खै दिदी त्यहाँ त्यो ठ्याक्क दिइरहेको छ।
ठाउँको कसम जुन
चियापत्ती हाल्न पर्दैन क्या।
यता त पाङ त्यहाँ चिया चाख्दै हुनुहुन्छ, चिसो भएर हो कि त्यसरी खानुभयो कि न त। गाइज म चाहिँ अहिले घर पनि आइसकेँ। अनि आज गेम एकदमै नराम्रो नै भयो है। अनि के भन्दाखेरि मेरो गल्तीले भयो। यस्तो बल लास्ट उसमा चाहिँ मैले बल र खास कुरो माथि बल छोप्छु भन्दाखेरि त्यो बल चिसो नि भएर नि पानीमा के तिनीहरू छेउछेउ पानी रहेछ, नालीमा पानी परेर अनि बल परेको भएर यसो गर्ने बेला मेरै गल्ती भयो। अनि हातबाट चिप्ल्यो अनि चिप्ल्यो अनि त्यसमा चाहिँ तल खस्यो अनि टाङ्गोबाट त्यसले अपोनेन्ट टिमको प्लेयरले छिराइदियो, छिराएर अनि गोल खाइयो। त्यही नै हो। एकदम आजको गेम चाहिँ एकदम नराम्रो छ मेरो नै। ल केटाहरू मेरो हेर्दैछ भने भिडियो हाम्रो गाउँको केटाहरूले हेर्दैछ भने केटाहरू सरी यार, माइन्ड नगर, यस्तो भइरहेको छ गेममा हारजित भन्ने भइरहेको छ, तर टेन्सन चाहिँ मलाई केही छैन त्यस्तै नै। ल त्यही नै हो आजको भ्लग के कस्तो लाग्यो मिठो छोटो मिठो कमेन्ट छोडिदिनु सबैजनाले। चिसो बढेको छ एकदम, आफूले तातो कपडा एकदम बाक्लो कपडा एकदम लगाएर बसौँ र कतै हिँडेको छैन एकदम चट्ट तातो सातो भएर हिँड्नु पऱ्यो नि यार। कपाल काटेँ फेरि कस्तो चिसो भयो जस्तो लाग्छ। ल त्यही नै हो, अब म घर पनि आइसकेको अरे। आजको भ्लग के कस्तो लाग्यो छोटो मिठो कमेन्ट छोड्नु होला सबैजनाले। सबैजनामा टेक केयर है, सबैजनामा टेक केयर भन्दै अलिअलि म भ्लग इन्ड हान्न लाग्छु। Bye bye guys, see you again next भ्लगको लागि एकदम वेट गर्नु होला। अब हामी पछि भेट्नेछौँ। Bye bye.